मन्त्रिपरिषदको निर्णय सार्वजनिक गर्दै बिहिबार सरकारकी प्रवक्ता एवं संचार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले सरकारले भन्सार तथा लजिस्टिक सुधार कार्यक्रम अन्तर्गत एसियाली विकास बैंकबाट बजेटरी सहायताको रूपमा प्राप्त हुने 50 मिलियन अमेरिकी डलर बराबरको सहुलियत पूर्ण ऋण स्वीकार गर्ने निर्णय गरेको बताउनुभयो। उहाँले सासेक राजमार्ग सुधार आयोजना सञ्चालन गर्न एसियाली विकास बैंकबाट परियोजना सहायताको रूपमा 300 मिलियन अमेरिकी डलर सहुलियत पूर्ण ऋण सहायता स्वीकार गर्ने निर्णय भएको पनि बताउनुभयो। सरकारले नेपाल न्याय सेवा कानून समूहका राजपत्राङ्कित प्रथम श्रेणीका 7 जना अधिकृतहरूको सरुवा गर्ने निर्णय पाएको छ। त्यस्तै सरकारले बेपत्ता पारिएका व्यक्तिको छानबिन आयोग र सत्य निरूपण तथा मेलमिलाप आयोगको कार्यविधि 2080 पुष मसान्तसम्म थप गर्न बाधा अड्काउ फुकाउको आदेश जारी गर्ने, पुष्पलाल मध्य पहाडी राजमार्ग आयोजना अन्तर्गत सडक सीमाभित्र पर्ने कास्की जिल्लाको रुडीखोला भैंसे सडक खण्डका घर टहरा हटाउन स्वीकृति दिने, थाइल्याण्डको बैंककमा हुने Fourth High Level Policy Forum Multilingual Education कार्यक्रम र Seventh International Conference on Language and Education विषय कार्यक्रममा शिक्षा विज्ञान तथा प्रविधि राज्य मन्त्री प्रमिला कुमारीलाई सहभागी हुन स्वीकृति दिने र निजामती सेवाको राजपत्राङ्कित विशिष्ट श्रेणीको रिक्त पदमा घनश्याम उपाध्यायलाई बढुवा गर्ने निर्णय गरेको छ।
निर्माण गर्ने विद्युत प्रसारण लाइन तथा सब स्टेसनका लागि सिन्धुपाल्चोक, पाल्पा तथा नवलपरासी बर्दघाट सुस्ता पूर्व जिल्लाका जग्गा प्राप्त गर्न स्वीकृति दिने भन्ने निर्णय भएको छ। यो अर्थ मन्त्रालयको प्रस्तावमा थियो। त्यसै गरेर अर्थ मन्त्रालयको अर्को प्रस्तावमा भएको निर्णय छ, भन्सार तथा लजिस्टिक सुधार कार्यक्रम अन्तर्गत एसियाली विकास ब्याङ्कबाट बजेटरी सहायताको रूपमा प्राप्त हुने 50 मिलियन अमेरिकी डलर बराबरको सहुलियतपूर्ण ऋण स्वीकार गर्ने भन्ने पनि निर्णय भएको छ। र अर्थ मन्त्रालयकै अर्को प्रस्तावमा सासेक राजमार्ग सुधार आयोजना सञ्चालन गर्न एसियाली विकास ब्याङ्कबाट परियोजना सहायताको रूपमा 300 मिलियन अमेरिकी डलर सहुलियतपूर्ण ऋण सहायता स्वीकार गर्ने भन्ने पनि निर्णय भएको छ। र अर्को कानुन तथा संसदीय मामिला मन्त्रालयको प्रस्तावमा नेपाल न्याय सेवा कानुन समूहका राजपत्राङ्कित प्रथम श्रेणीका 7 जना अधिकृतहरूको सरुवा पनि 19 गतेको क्याबिनेट बैठकले गरेको छ। त्यसै गरेर कानुन न्याय तथा संसदीय मामिला मन्त्रालयको प्रस्तावमा बेपत्ता पारिएका व्यक्तिको छानबिन आयोग र सत्य निरूपण तथा मेलमिलाप आयोगको कार्यविधि सम्वत 2080 साल पुस मसान्तसम्म थप गर्न बाधा अड्काउ फुकाउको आदेश जारी गर्ने भन्ने पनि निर्णय भएको छ। र भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयको प्रस्तावमा पुष्पलाल मध्य पहाडी राजमार्ग आयोजना अन्तर्गत सडक सीमाभित्र पर्ने कास्की जिल्लाको रुढीखोला भैँसी सडक खण्डका घर टहराहरू हटाउन स्वीकृति दिने भन्ने निर्णय भएको छ। र शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयको प्रस्तावमा थाइल्यान्डको बैंककमा हुने Fourth High Level Policy Forum on Multilingual Education कार्यक्रम र Seventh International Conference on Language and Education विषयक कार्यक्रममा शिक्षा विज्ञान तथा प्रविधि राज्यमन्त्री प्रमिला कुमारीलाई सहभागी हुन स्वीकृति दिने भन्ने निर्णय भएको छ। त्यसै गरेर निजामती सेवाको राजपत्राङ्कित विशिष्ट श्रेणीको रिक्त पदमा श्री घनश्याम उपाध्यायलाई बढुवा गर्ने निर्णय पनि 19 गतेको क्याबिनेट बैठकले गरेको छ।
पुस्तक विमोचन कार्यक्रममा दिएको अभिव्यक्तिलाई लिएर प्रधानमन्त्री पुष्पकमल दाहालले राजीनामा नदिने सरकारले स्पष्ट पारेको छ। सञ्चारकर्मीहरूले राखेको जिज्ञासामा मन्त्री शर्माले प्रधानमन्त्रीले राजीनामा दिनु नपर्ने बताउनुभयो। कार्यक्रममा प्रधानमन्त्रीले कुनै अन्यथा नबोलेको पनि बताउनुभयो।
हिजो संसदमा उठेको विषयलाई लिएर यहाँले प्रश्न गर्नुभएको छ भन्ने म बुझ्दछु। र विपक्षीहरूले खास गरेर प्रधानमन्त्रीज्यूले एउटा पुस्तक विमोचनमा बोलेको कुरालाई आधार बनाएर संसदभित्र जुन राजीनामाको माग गरेर संसद अवरुद्ध गर्नुभएको छ र संसद अवरुद्ध गरिरहँदाखेरिमा जुन हामीले ल्याएको जुन अध्यादेश थियो मिटर ब्याज सम्बन्धी, त्यसको जुन अन्तिम दिन थियो हिजो, त्यो मिटर ब्याज सम्बन्धी अध्यादेश पनि निष्क्रिय हुन पुगेको छ। त्यही सन्दर्भमा प्रश्न उठाउनुभयो जस्तो लाग्छ। र जहाँसम्म प्रधानमन्त्रीले राजीनामा दिने कि नदिने भन्ने विषय हो, यो विषय नै त्यस्तो होइन कि राजीनामा दिनुपर्ने। एउटा उसमा कार्यक्रममा गएर बोलेको विषयलाई आधार बनाएर प्रधानमन्त्रीज्यूले त्यहाँ त्यस्तो अन्यथा विषय लाग्नु बोलेको कुरा पनि हामीलाई त्यस्तो लाग्दैन। र प्रधानमन्त्रीज्यूले विभिन्न ढङ्गले प्रधानमन्त्री बनाउन लाग्नुभएको भन्ने कुरा त्यो पनि धेरै पहिलेको विषयमा उहाँलाई उल्लेख गर्नुभएको हो। जो व्यक्ति उहाँ आजका दिनसम्म आइसक्दाखेरिमा त्यो सम्बन्धित व्यक्तिले जसरी मिडियामा बोलिसक्नु भएको छ त्यो विषय पनि बेकार यो उठाउनु पर्ने विषय होइन भन्ने नै प्रमाणित भएको छ।
मन्त्री शर्माले यस्ता विषयमा प्रधानमन्त्रीको राजीनामा सोच्न नसकिने बताउनुभयो। राज्य खबरका लागि बागमती ब्युरोको रिपोर्ट।